नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँलाई स्वागत छ। यदि हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। लोकसेवा आयोगको चौथो सम्मेलन कहाँ सम्पन्न भयो? लोकसेवा आयोगको चौथो सम्मेलन कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सौरा चितवनमा, बी वीरेन्द्रनगर सुर्खेतमा, सीमा रहेको छ राजपुर बर्दियामा र डीमा रहेको छ श्रीनगर सल्यानमा। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी वीरेन्द्रनगर सुर्खेतमा। यसैगरी अर्को प्रश्नमा रहेको छ 29औं वन्यजन्तु सप्ताह 2081 कहाँ भएको थियो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी ढोरपाटन, सी चितवनको सौरामा, डीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जमा। यसको सही उत्तरमा रहेको छ अप्सन सी चितवनको सौरामा। सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? सन् 2028मा हुने ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा। सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? सन् 2024 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको नेपाली चलचित्र कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ साम्बाला। यसैगरी अर्को प्रश्नमा हेरौँ। चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1929मा। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रत्येक नोभेम्बर 25 तारिकको। बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024मा पर्ने नेपाली महिला को हुन्? बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024मा पर्ने नेपाली महिला को हुन् भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सिलसिला आचार्य। यसैगरी अर्को प्रश्नमा हेरौँ। नेपाल सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 देखि विक्रम सम्वत 2091सम्म। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार कुल 44वटा संस्थानमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन्? सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा गर्दा 2081 अनुसार कुल 44वटा संस्थानमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन् भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ नाफामा रहेको संस्थानहरू रहेको छ 26वटा र यसैगरी घाटामा रहेको संस्थान रहेका छन् 15वटा। अगाडि हेरौँ। गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 4 गते। हाल नेपालको बेरोजगारी दर कति पुगेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 12.40%, बी 10.40%, सीमा रहेको छ 11.40% र डीमा रहेको छ 9.40%। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 11.40%। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गते। सार्कमा सबैभन्दा कम खुसी देश अफगानिस्तान हो भने सबैभन्दा खुसी देश कुन हो? सार्कमा सबैभन्दा कम खुसी देश अफगानिस्तान हो भने सबैभन्दा खुसी देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bangladesh, C Bhutan र डीमा रहेको छ भारत। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ भनिएको छ। विद्युतीकरण तथ्याङ्क 2081 को अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 99%। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँचथर जिल्लाबाट भएको भने कृषि परिचय पत्र वितरण कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भएको हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ बागलुङबाट। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 141 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 141 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 145 किलोमिटर। नेक्स्ट प्रश्नमा हेरौँ। फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ? फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ साउदी अरबमा। सन् 2026 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा हुने भएको छ। यसैगरी सन् 2030 को अमेरिका, मेक्सिको र क्यानाडामा। विक्रम सम्वत 2081 मङ्सिर 12 गते प्रदान गरिएको राष्ट्रिय चलचित्र अवार्ड 2080 कुन हो? विक्रम सम्वत 2081 मङ्सिर 12 गते प्रदान गरिएको राष्ट्रिय चलचित्र अवार्ड 2080 कुन हो? तपाईँको सही उत्तरमा रहेको छ बुलाकी। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 21 को। उनलाई युद्ध र मानवता विरुद्धको अपराध आरोपमा पक्राउ पुर्जी जारी गरेको। आइसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योव गालान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भई कहिले स्वदेश फिर्ता हुनुभएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ असोज 14 गते। यसैगरी अर्को प्रश्नमा हेरौँ। साउथ एसियन ट्राभल अवार्ड साटा 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ श्रीलङ्कन एयरलाइन्स। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको छ? पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 साउन 1 देखि। यसैगरी अर्को प्रश्नमा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्रहरू कति रहेका छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 31 राष्ट्रहरू रहेका छन्। लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ? लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ मुकेश कायस्थलाई। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 भदौ 13 को। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा पनि गरिएको छ भने। यसैगरी नयाँ कानुनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनमा पहिलो पटक परिपूर्णलाई पीडितको अधिकारको रूपमा स्थापित गरिएको छ। अगाडि हेरौँ, अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ वन्दना झागड, राज्य मन्त्री कोशी प्रदेशबाट। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो?
तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2079 माघ 22 देखि। अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ डोनाल्ड ट्रम्प। हाल उनले फौजदारी अभियोग खेपिरहेका छन्। हाल Guinness Book of World Records कति भाषामा प्रकाशित हुन्छ भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ 37 भाषामा। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? नेपालमा महाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महाधिवक्ताको नियुक्ति हुने चलन रहेको छ। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वकै सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपालमा। नेपालको मुख्य खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर हुन्छ मकै। नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। नेक्स्ट प्रश्नमा हेरौँ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरिएको छ? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ जगमान गुरुङलाई। रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो? नेपालको रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। तपाईँको सही उत्तर हुन्छ भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने कुन अङ्ग हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो भनिएको छ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ काठमाडौँ। सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट इकाइ डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ शीतल महाजन। अगाडि हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष लगानी रहेको छ? तपाईँको सही उत्तरमा रहेको छ 58 देशहरूको। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरूमा रहेका छन् भारत, चीन, अस्ट्रेलिया, आयरल्यान्ड र सिङ्गापुर। नेक्स्ट प्रश्नमा हेरौँ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणघाट बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। प्रश्न नम्बर 21मा हेरौँ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1967 सेप्टेम्बर 27 को। विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तरमा रहेको छ 3 देखि 5 ग्राम। यसैगरी प्रश्न नम्बर 23मा हेरौँ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ BBIN initiative. प्रश्न नम्बर 24मा हेरौँ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले गरिएको थियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1988मा। प्रश्न नम्बर 25मा हेरौँ, मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? तपाईँको सही उत्तरमा रहेको छ सम्पदा घिमिरेलाई। यसै गरी अर्को प्रश्नमा रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 2081 साउन 32 गते। यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 27, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 28मा, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? तपाईँको सही उत्तरमा रहेको छ धुलीखेल नगरपालिका, काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 29, विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ? विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 80औँ स्थानमा। यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, 8औँ एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो भनेको छ। साथीहरू, यसको सही उत्तर हुन्छ 2024 29 फेब्रुअरीदेखि 2 मार्चसम्म पुणे भारतमा सम्पन्न भएको छ। प्रश्न नम्बर 31मा हेरौँ, नेपाल सरकारले आरोहणका लागि थप 57वटा हिमालहरू खुल्ला गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले आरोहणका लागि थप 57वटा हिमालहरू खुल्ला गर्ने निर्णय कहिले गरेको हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 असोज 21 गते। यसै गरी अर्को प्रश्नमा हेरौँ, नेपाल र भियतनाम बीच व्यापार एवं लगानी प्रवर्धनका लागि नेपाल चेम्बर अफ कमर्स र भियतनाम नेपाल फ्रेन्डसिप एसोसिएसन बीच द्विपक्षीय लगानी व्यापार सहजीकरण समझदारी कहिले भयो? यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 असोज 19 गते। प्रश्न नम्बर 33, चिकित्सा शास्त्रको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? चिकित्सा शास्त्रको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रपकन रहेका छन्। नौँ संस्करणको महिला T20 विश्वकप कहिले र कहाँ सम्पन्न भयो? नौँ संस्करणको महिला T20 विश्वकप कहिले र कहाँ सम्पन्न भयो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 अक्टोबर 3 देखि 20 सम्म दुबई युएमा सम्पन्न भएको छ। प्रश्न नम्बर 35मा हेरौँ, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1901बाट। यसै गरी अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन सुरु गरिएको। प्रश्न नम्बर 36 र आजको अन्तिम प्रश्नमा हेरौँ, विश्व ब्याङ्कले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ? विश्व ब्याङ्कले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ ओटासिल प्रविधि। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भारत, बी चीन, सी जापान, डीमा रहेको छ जर्मनी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी जर्मनी विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनेको छ। यस्तै अर्को प्रश्नमा रहेको छ 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ? 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A water is our existence, बीमा रहेको छ water is life, C water for development र डीमा रहेको छ वाटर फर पिस। तपाईँले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ option D water for peace. 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो? 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए जोन फोल्सेले, बी उमाकान्त झाले, सी नादिया मुरादले र डीमा रहेको छ अलेक्सेई नाभल्नीले। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी नादिया मुरादले 2024 अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार जितेका छन्। दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो? दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 99औँ स्थानमा, बी 100औँ स्थानमा, सी 78औँ स्थानमा र डीमा रहेको छ 105औँ स्थानमा। तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए 99औँ स्थानमा रहेको थियो। अगाडि हेरौँ। नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो? नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081मा, बी विक्रम सम्वत 2080मा, सी विक्रम सम्वत 2079मा र डीमा रहेको छ विक्रम सम्वत 2078मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2079मा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन्? 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए एलेस बालियास्की, बीमा रहेको छ पिएर ओगस्टिनी, सी क्लाउडिया गोल्डेन र डीमा रहेको छ हिग्स बोसन। यसको सही उत्तरमा रहेको छ अप्सन ए एलेस बालियास्की, जो 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता रहेका थिए। आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 खर्ब 78 अर्ब 7 करोड, अप्सन बीमा रहेको छ 2 खर्ब 78 अर्ब 70 करोड, अप्सन सी 2 खरब 2 अरब 70 करोड र डीमा रहेको छ 2 खरब 8 अर्ब 70 करोड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2 खरब 78 अरब 70 करोड कुल बजेट रहेको छ। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो? दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए नेपाल, बी श्रीलङ्का, सीमा रहेको छ पाकिस्तान, त्यसै गरी डी रहेको छ भारत। तपाईँको सही उत्तर हुन्छ अप्सन डी भारत। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देशमा रहेको छ भारत। नेटोको 31औँ सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औँ सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Spain, B Germany, C Finland र डीमा रहेको छ फ्रान्स। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फिनल्यान्ड। यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो? नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 2080 मङ्सिर 8 गते, बी 2080 मङ्सिर 10 गते, सीमा रहेको छ 2080 मङ्सिर 9 गते र डीमा रहेको छ 2080 मङ्सिर 7 गते। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2080 मङ्सिर 10 गते। नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन्? नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 50वटा, बी 55वटा, सी 58वटा र डीमा रहेको छ 60वटा। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 58वटा। नेक्स्ट प्रश्नमा हेरौँ। 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ? 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Bahrain, B Fiji, C संयुक्त अरब इमिरेट्स र डीमा रहेको छ कतार। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी संयुक्त अरब इमिरेट्स। यस्तै अर्को प्रश्नमा हेरौँ। पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन्? पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Srijana Pathak, B Ranjana Dhami, सीमा रहेको छ पलेसा गोवर्धन र डीमा रहेको छ सीता भण्डारी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पलेसा गोवर्धन। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो? नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते, अप्सन बी 2080 चैत्र 20 गते, यसै गरी अप्सन सीमा रहेको छ 2080 वैशाख 30 गते र डीमा रहेको छ 2080 वैशाख 20 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको भनिएको छ? नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको हो? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गतेदेखि। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको थियो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। नेक्स्ट प्रश्नमा हेरौँ। राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ यही विक्रम सम्वत 2081 5देखि 7सम्म सम्पन्न भएको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Prabal Performing Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको थियो। जलवायु सम्बन्धित एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 3देखि 5सम्म काठमाडौँमा सम्पन्न भएको थियो। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गरिनुपर्नेमा जोड दिएको थियो। भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो भनिएको छ। भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको? तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बरमा यो परीक्षण गरेको छ। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने साथै लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र उडानमा लक्ष्य परिवर्तन गर्न सक्ने बताइएको छ। अर्को प्रश्नमा हेरौँ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गते। उनी विक्रम सम्वत 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गाना 2048 सालदेखि 51 सालसम्म सभामुख रहेका थिए। नेक्स्ट प्रश्नमा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको जानकारी गराएको छ। नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको जानकारी गराएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ रु 22 खर्ब 32 अर्ब, जो हालसम्मकै उच्च रहेको छ। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित भएको थियो। मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन् भनिएको छ। उनी रहेकी छन् भिक्टोरिया केजर थेल्भिक।
उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी हुन्। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भनिएको छ। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ उपेन्द्र द्विवेदी, मङ्सिर 5 देखि 9 सम्म। विश्व प्रतिजैविक प्रतिरोध सचेतना कार्यक्रम सप्ताह कहिले मनाउने गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नोभेम्बर 18 देखि 24 सम्म। यसको 2024 को नारा रहेको छ प्रतिजैविक प्रतिरोध बुझौँ र बुझाउँ, आजैबाट रोकथाम जुटाउँ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावित हुने अवस्था हो। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।